वर्ष 1992मा स्थापना भएर एक अराजनीतिक संस्थाको रूपमा पञ्जीकृत भएपछि सामाजिक क्षेत्रमा काम गर्दै आएको केरेमथाङ लोटस सोसाइटीले आध्यात्मिकतामाथि जागरुक ल्याउन तथा बदलिँदो मौसम परिवर्तनमाथि बिश्वकल्याण हेतु उँभौली लगायत संसारी प्राकृतिक पूजा गरेको छ। पश्चिम सिक्किमको मानेबुङ देन्ताम क्षेत्रमा पर्ने केरेमथाङ बनभाते संसारी बर डाँडामा आयोजना गरिएको कार्यक्रममा समाजका सभापति रामबहादुर राई, सह अध्यक्ष लक्ष्मण गुरुङ, पञ्चायतका सदस्य इन्द्रबहादुर छेत्री लगायत समाजका सम्पूर्ण सदस्यहरूको उपस्थिति रहेको थियो। विशेष गरी यस बनभाते संसारी बर डाँडामा 500 वर्ष पुरानो एक बरको वृक्ष रहेको अनि यस परिसरमा रहेका मानेहरू 300 वर्ष पुराना छन्। पुर्खाहरूले धेरै खेती गर्ने र यस ठाउँमा आनन्दले वनभोज गर्दै रमाइलो गर्नका साथै गाउँमा कुनै प्राकृतिक विपत्ति नहोस् भन्ने उद्देश्यले संसारी माताको पूजा गर्ने गर्दथे भन्ने कुराको विशेष जानकारी समाजका कोष अध्यक्ष घनश्याम शर्माले दिनुभएको छ। संसारी पूजा विशेष गरी पुर्खाहरूले गरेका थिए। कालान्तरमा निकै लोप हुन थालेपछि यस ठाउँमा समाज पुनः जीवित राख्न यस प्राकृतिक सम्पदालाई पनि जोगाउन समाजले यो पहल सुरु गरेको बताएका छन्। संसारी पूजा यस ठाउँमा समुदायमा गरिने एक प्रमुख धार्मिक अनुष्ठान हो। यहाँ प्राकृतिक देवी संसारी माईको पूजा गरिन्छ, जसलाई शक्ति र संरक्षणको देवी भनिन्छ भने बनभाते बर डाँडामा गरिएको संसारी पूजाको विशेष महत्त्व छ। संसारी पूजा विशेष गरी चैत अनि वैशाखको महिनामा चण्डी पूर्णिमा साथ यानि बुद्ध पूर्णिमाको छेक पारेर गर्ने गरिन्छ। पूजाका लागि विभिन्न प्रकारका फुल, फलफुल, अक्षता, तिल, दही, दुध र चन्दन आदिको व्यवस्था गरिन्छ। यस अवसरमा पुरोहित वा पण्डितद्वारा विशेष मन्त्र उच्चारण र विधिपूर्वक पूजा गरिने चलन छ। पूजा विधि अनुसार देवीको मूर्ति वा तस्बिरलाई मुख्य स्थानमा थापना गरेपछि पुरोहितले पवित्र जल छर्केर स्थानलाई शुद्धिकरण गर्दछन्। विशेष मन्त्रहरू उच्चारण गर्दै देवीलाई आमन्त्रण गरिन्छ। धूप, दीप, नैवेद्य आदि चढाइन्छ र यस क्रममा देवीलाई विभिन्न प्रकारका प्रसाद अर्पण गरिन्छ। पूजा विविध सम्पन्न भएपछि उपस्थित जनसमूहले देवीको आशीर्वाद प्राप्त गर्दछन्। संसारी पूजा केवल धार्मिक अनुष्ठान मात्र नभएर सामाजिक सद्भावना र एकता पनि बढाउने अनि प्राकृतिक संरक्षण गर्ने अवसर हो। यस अवसरमा परिवारका सदस्यहरू र छिमेकीहरू र समुदायका अन्य सदस्यहरू एकै स्थानमा भेला भएर सामूहिक रूपमा पूजा गर्दछन्। यसले आपसी सद्भावना र मितेरी सम्बन्धलाई बलियो बनाउँदछ। यहाँ पूजा गर्दा विशेष गरी संसारी माई, नागराजा, नागरानी, वनझाँक्री, वनबुढेनी, सिकारी, सहस्र देवी देवताको पूजा गर्नका साथै यस ठाउँमा धेरै छहरा छाँगाहरू भएको र जसलाई अँधेरी भनिन्छ। यहाँ दिउँसै ढोल ढ्याङ्ग्रो बज्ने गर्दथ्यो, जहाँ छाँगाहरूको पूजा गर्ने गर्दछन् र यसबाहेक यस स्थानमा विभिन्न प्रजातिका जानवर अनि जीवजन्तुहरू बसोबास गर्ने भिर पहरा र छाँगाहरूले यहाँ प्राकृतिक विपत्ति नहोस् भन्ने उद्देश्यका साथ पूजाले घर परिवारमा सुख शान्ति र समृद्धि ल्याउने विश्वास रहिआएको छ। समाजको धार्मिक संस्कृति र सामाजिक पक्षलाई समेट्ने एक महत्त्वपूर्ण अनुष्ठान हो। यसले समुदायको एकता, परम्परा र धार्मिक आस्थालाई जीवित राख्न बताएका छन्।
म घनश्याम शर्मा, केरेमथाङ लोटस सोसाइटीको कोषाध्यक्ष भएको नाताले र यही केरेमथाङ नामक गाउँमा जन्मिएर हुर्किएको भएको हुनाले र यहाँको त्यहाँदेखि यताको केही इतिहास र पुराना इतिहासहरू सुनेको हुनाले गर्दाखेरि यहाँ के कथा व्यथा लुकेको छ भन्ने कुरा दुई चार कुरा हजुरहरू समक्ष राख्न चाहेँ। र यो केरेमथाङ जुन हामीले संसारी पूजा गऱ्यौँ, संसारी पूजा यहाँ सम्पन्न भइरहेको छ, यसमा दुई चार कुरा राख्न चाहेँ। र यो परापूर्व कालमा हाम्रा वृद्ध प्रपितामहीहरूको कुरा सुन्दाखेरि यहाँनिर अब छहरा छाँगाहरू छन् र राति यहाँ ढ्याङ्ग्रो बज्ने गर्दथ्यो। यहाँ पानीको सोर्सहरू प्रशस्त मात्रामा छन्, पानीका मुहानहरू छन्, पिउने पानीको पनि छ र खेती गर्ने पानी पनि यहाँ चैत वैशाखको खडेरीमा पनि सुक्दैन र घाँस दाउरा इत्यादिको यहाँ एकदमै सुविधा छ र जीव जनावरहरू, वन्य प्राणीहरू इत्यादि पनि धेरै किसिमका छन् र जस्तै बानर भयो, मृग भयो, जस्तै चराचुरुङ्गीमा कालिज भयो। कालिज भयो भने हिउँदको बेला जो माघ महिनाको समयमा लेकका बनेल भालु पनि एउटा दुईटासम्म आउँछन् र ठुलो खालको ढेँडो पनि एकपल्ट परिक्रमा फर्किन्छ। र यहाँ अब त्यसरी पहिलाको समयमा अब अस्पतालको सुविधा थिएन र यहाँ सिकारी लागेर रगत मासी पर्ने गर्दथ्यो भने यसरी नै यो संसारी पूजा गरेपछि सबैलाई जाति हुन्थे र स्वस्थ हुन्थे र त्यही परम्परागत चलिआएको कुरालाई 500 वर्ष पुरानो यो जुन चाहिँ वटवृक्ष छ, यहाँ बर पिपल दुवै थिए अगाडि र पिपल चाहिँ अब बर जति लामो आयु हुँदैन, अलिक कम्तीमै। र यो 500 वर्ष पुरानो वटवृक्ष छ, बरको वृक्ष छ र यसकै छेउमा यो मानेहरू छन् र यहाँ जति पनि गाई बस्तुहरू, गाई भैँसी भेडा पाल्ने जो पुर्खाहरू थिए र खोलामा परेर नमरुन् वस्तुहरू, फारसमा लाँदाखेरि वन्य प्राणीहरूले खाएर क्षति नहोस् भनेर यसरी प्रकृति पूजन गर्दथिए, संसारी नामले पूजन गरिन्थ्यो र त्यही कुरालाई हामीले यही कुरालाई जोगाएर राख्नका निमित्त अब हाम्रो पालो आएको छ। र।